सिंगापुर जापानको सडक हेरेर त्यहाँका मजदुरको आम्दानी हेरेर यहाँ जरिवाना तोकेर यहाँका मजदुरले तिर्न सक्ने छ।
यातायात व्यवसायीहरूले कुनै आन्दोलन गर्यो भने तपाईँहरू उनीहरूले भन्दा तपाईँहरू पहिला हतारिनुहुन्छ समर्थन जनाउनलाई।
13,000 ट्याक्सीलाई ट्याक्सी स्ट्यान्ड कहाँ छ, उसले कहाँ रोकेर कहाँबाट प्यासेन्जर उठाउने हो, त्यो पूर्व आधार राज्यले गाडी भित्र्याउँदा बनाउनु पर्यो कि परेन? काम गरुन्जेल काम गर्छ, काम छोड्दा अर्को दिनबाट उसले जागिर नपाउने अवस्था भएको नियुक्ति पत्र यो राज्यको सरकारको तर्फबाट यो क्षेत्रलाई अपहेलना गरेको क्षेत्र जस्तो भएको छ।
तपाईँहरू जस्तो सङ्गठनहरू काम पनि गरिराख्नु भएको छ, उनीहरूको जीवन स्तर पनि उक्सेको छैन भनेपछि तपाईँहरू गर्नु चाहिँ के हुन्छ खास?
योगदानमा आधारित सामाजिक सुरक्षाको विषयमा हामीले 7-8 वर्ष पहिला सरकार, यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर सम्झौता गऱ्यौँ। हामी नैतिक समर्थन गऱ्यौँला, व्यवसायीभन्दा माथि हामी अगाडि उत्रेर त्यो आन्दोलनमा व्यवसायीको ब्यानर लिएर हिँडेको छैन। र मजदुरका 10वटा माग पुरा हुन्छ नि, यो 5वटा माग अब हेर्दै जाम्ला भन्ने हुन्छ, त्यो कार्यान्वयन कहिल्यै पनि हुन्न क्या राज्यबाट। हामीले आइएलओसँग समन्वय गरेर सबै यातायात क्षेत्रमा हुने मजदुरहरूलाई एचआइभी एड्सको ज्ञान दियौँ। अर्कोतिरबाट न्यूनतम वेतनभन्दा बढी पाइरहेका छन् क्या मजदुरहरूले। मजदुरसित सरकार राख्ने छलफल गर्ने पनि कुरा छैन, नीति त्यो कुरा पनि राज्यको छैन।
के गतिविधि गरिराख्नु भएको श्रमिक क्षेत्रमा तपाईँहरूले?
हामीले यातायात क्षेत्रमा भएका विकृतिहरू, विसङ्गतिहरू हटाएर मजदुरहरूलाई त्यो सम्बन्धी ज्ञान दिएर कसरी यो यातायात क्षेत्रमा कार्यरत मजदुरहरूको जीवनस्तर सुधार्न सकिन्छ, यसलाई कसरी सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा लान सकिन्छ भन्ने विषयमा हामी केन्द्रित भएर त्यही सम्बन्धी हामीले प्रशिक्षण मजदुरहरूको बिचमा गर्दैछौँ।
यातायात श्रमिकहरूको अवस्था कस्तो छ अहिले?
यातायात श्रमिकहरूको अवस्था एकदम दयनीय छ। यातायात श्रमिकले दिनभरि चाहिँ रोजगार गरेर आफ्नो न परिवारको पालन पोषण, बच्चाको शिक्षाको लागि एकदम त्योसम्म को स्थिति नभएको, घर परिवार चलाउन गाह्रो भएको, काम गरुन्जेल काम गर्छ, काम छोड्दा अर्को दिनबाट उसले जागिर नपाउने अवस्था भएको नियुक्ति पत्र यो राज्यको सरकारको तर्फबाट यो क्षेत्रलाई अपहेलना गरेको क्षेत्र जस्तो भएको छ।
के कारणले चाहिँ त्यो भएको त? तलब पाउनेले पाइराखेकै होला कानुन अनुसारको, के कारणले यस्तो समस्याहरू भोग्नु परेको छ?
यसको कारण दुई चारवटा कारण छ। एउटा के छ भने अब मासिक राज्यले तोकेको तलब यो क्षेत्रमा पाउँदैन, एक नम्बर कुरा। गाडी चलेको आधारमा टिक शुल्क र खुराकीको आधारमा उसले आफ्नो जीवनयापन गर्न परेको छ। गाडी रोडको कुन रोडमा कति गाडी आवश्यकता छ भनेर निर्धारण, रोडको निर्धारण, गाडीको सङ्ख्याको निर्धारण, त्यहाँ चल्ने गाडी कति आवश्यक हो भन्ने एउटा राज्यको नीति नभएको कारणले त्यो क्यु बसेर हप्तामा एक दिन गाडीले क्यु पाउने कारणले त्यही गाडी चलेको टिप भत्ता खुराकीको आधारमा उसले जीवनयापन गर्नुपर्ने भएको राज्यको नीति लागू नभएको कारणले मजदुरको जीवनस्तर अलि दयनीय छ।
यातायात व्यवसायी सङ्घहरूसँग पनि तपाईँहरूको सुमधुर सम्बन्ध देखिन्छ, अनि तपाईँहरूले मिलेर एकजुट भएर सरकारलाई दबाब दिने र मजदुरहरूको हक हितको लागि के काम गरिराख्नु भएको छ त? अब अहिले तपाईँको उत्तर सुन्दाखेरि त केही पनि भएको छैन। तपाईँहरू जस्तो सङ्गठनहरू काम पनि गरिराख्नु भएको छ, उनीहरूको जीवन स्तर पनि उक्सेको छैन भनेपछि तपाईँहरू गर्नु चाहिँ के हुन्छ खास?
हामीले गर्ने के हो भने मजदुर युनियनको हिसाबले, राष्ट्रिय समितिको हिसाबले सरकारसँग बन्ने पोलिसीहरूमा, सरकारले बनाउने यातायात ऐनको विषयमा र समकक्ष युनियनसित र यातायात व्यवसायी महासङ्घसँग हामी सहकार्य गर्छौँ। सहकार्य गरेर एउटा एग्रिमेन्ट हुन्छ, एउटा माइनट हुन्छ, एउटा एग्रिमेन्टको कार्यान्वयन नभएको अवस्था हो। राज्यसँग हामी आन्दोलन गर्छौँ मजदुरको स्थितिको बारेमा, सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षाको विषयमा हामीले 7-8 वर्ष पहिला सरकार, यातायात व्यवसायी महासङ्घ, मजदुर युनियन गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर सम्झौता गऱ्यौँ। 8 वर्ष बित्दा पनि त्यो मजदुरहरू त्यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा समावेश छैनन्। कारण के हो? नीति लागू गर्ने राज्य पनि उदासीन छ अनि त्यो आफ्नो कार्यक्षेत्रमा काम गर्ने मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा योगदानमा आधारित सामाजिक सुरक्षामा सूचीकृत गराउने कुरा व्यवसायी मौन छ। हामीसित एउटा एग्रिमेन्ट गरे पनि भित्र उनीहरूको व्यवसायमा यसले हामीलाई समस्या ल्याउँछ, भोलि ए मजदुर युनियन बिच खटपट हुन्छ, यो उनीहरूको राज्यले तोके अनुसारको तलब दिनुपर्छ, झन्डैमा परिन्छ भन्ने भित्री उनीहरूको अर्को रणनीति छ। हामीसित बसे पनि त्यो किसिमको जुन किसिमको आन्दोलन हुन्छ, आन्दोलनबाट एउटा राज्यसँग, व्यवसायीसँग र मजदुरको बिचमा सम्झौता हुन्छ। त्यो सम्झौता कार्यान्वयन नहुनुको कारण नै मेन कारण हो भन्छु मैले।
अनि विगत हेर्ने हो भने तपाईँहरू मजदुर सबै कति 3-4वटा कति मजदुर सेक्टरमा तपाईँहरूको युनियनहरू छ, तपाईँहरू लगायत अरू राष्ट्रिय युनियनहरू, उहाँहरू सबै यातायात व्यवसायीहरूले कुनै आन्दोलन गरे भने तपाईँहरू उनीहरूले भन्दा तपाईँहरू पहिला हतारिनुहुन्छ समर्थन जनाउनलाई। अनि उहाँहरूका माग सम्बोधन पनि हुन्छन्, व्यवसायीका भाडा बढाउनेदेखि लिएर सबै माग सम्बोधन सरकारले गरिराख्छ, अनि तपाईँहरू पनि समर्थन गरिराख्नुहुन्छ। अनि त्यो बेलामा तपाईँहरू आफ्ना मुद्दाहरू चाहिँ किन उठाउनुहुन्न? तपाईँहरू भाडा नि बढाउनुहुन्छ, सबै गर्नुहुन्छ, मजदुरका इस्युमा पनि तपाईँहरूले सम्झौता गरेको कार्यान्वयन गर्नुहोस् भनेर तपाईँहरू जान सक्नुहुन्न? तपाईँहरू चाहिँ आन्दोलन गर्न सक्नुहुन्न? तपाईँहरूले त आन्दोलन गरेकै देखिन्न काहीँ पनि। तपाईँहरूले विगत हेर्ने हो भने व्यवसायीको आन्दोलनमा तपाईँहरू उत्रिनुहुन्छ, तर आफैले आन्दोलन गरेको चाहिँ अहिलेसम्म देखिन्न।
त्यस्तो पनि होइन, एउटा आन्दोलन मजदुर युनियनले, मजदुरहरूले, यातायात मजदुरहरूले गर्दै नगरेको होइन। विगतदेखि हामीले हाम्रो यातायात क्षेत्रमा भएका समस्या तिनटै सरकारवाला अरू साधारणभन्दा अखिल नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र नेपाल यातायात मजदुर सङ्घले जोइन आन्दोलन गरेर राज्यलाई जोइन ज्ञापन पत्र बुझाउने, जोइन कार्यक्रम गर्ने, प्रशिक्षित गर्ने, व्यवसायीसँग नि भएका कुरामा हामीले संवाद गर्ने, उनीहरूले भाडा बढाउने कुरा अरू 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 कुरामा व्यवसायीको आन्दोलनमा हामी नैतिक समर्थन गरे होला, व्यवसायीभन्दा माथि हामी अगाडि उत्रेर त्यो आन्दोलनमा व्यवसायीको ब्यानर लिएर हिँडेको छैन। त्यो एउटा कुरा अहिले आएर के जोडिएको छ यो यातायात क्षेत्रमा भने 60% भन्दा बढी स्वरोजगार मजदुर छन्। स्वरोजगार भन्नाले आफ्नो गाडी आफै चलाउने मजदुरहरू छन्। त्यो स्वरोजगार मजदुरहरूको लगानी सुरक्षित गर्ने, स्वरोजगार मजदुरको आवाज उठाउँदा मजदुर युनियनले यातायात व्यवसायी महासङ्घसँग सहकार्य गरे, यता यातायात व्यवसायी महासङ्घलाई सहयोग गरे भन्ने ट्रेड युनियन महासङ्घहरूको यातायात क्षेत्रका मजदुरहरूलाई त्यो आरोप पनि हो। तर अहिले के छ भने काठमाडौँकै हिसाबमा हामीले हेरौँ भने 12-13 हजार ट्याक्सी, 13,000 ट्याक्सी केही माइक्रो पनि घुसेको भएर एक्चुअल डाटा नभएर 13,000 ट्याक्सी छ भन्ने छ। त्यसमा 70 देखि 80% स्वरोजगार मजदुरहरू छन्। हिजो भूकम्प पीडितको नाममा के के को नाममा बिचौलियाले ट्याक्सी मजदुरलाई बेचेर गए। अब अहिले त्यो ट्याक्सी मजदुरले चलाइरहेछन्। अहिले फेरि बिचमा भएका बिचौलियाहरूले के गर्दैछन् भने 10,000 12,000मा नम्बर प्लेट बिक्री हुन थाल्यो, अब गाडी खुलाउनु पर्छ भनेर अन्तर्वार्ता दिन हिँड्ने केही बिचौलियाहरू हिजो भूकम्प पीडितको नाममा ट्याक्सी खोल्दाखेरि एकान्त कुना गएर यो ट्याक्सीको नम्बर खोल्न हुँदैन, यो खोल्नै हुँदैन भन्ने बिचौलियाहरू अहिले नम्बर खोल्न पर्छ, सरकारले समिति बनाउनु पर्छ, त्यो समितिमा हामी बसेर काम गर्नुपर्छ भन्ने बिचौलियाहरू पनि यसरी खेलेको भएर यो बिचमा कार्यान्वयन हुन नसकेको। एउटा के भने ट्याक्सीमा मात्रै बिचौलियाले खेल्ने, ट्याक्सीको अलि सङ्गठित क्षेत्र सबै कसले मगर समाज, कोही गुरुङ समाज, साधारण साधारण झुन्डमा भएको ट्याक्सी समितिले एकीकृत नभएको कारणले यसो भयो।
तपाईँहरू स्थापना भएको पनि धेरै भइसक्यो होइन, लगभग यो पछिल्लो प्रजातन्त्र आएदेखि तपाईँहरू सक्रिय रूपमा लागिराख्नु भएको छ। तपाईँहरूले यो लामो समयसम्म लागिराख्दा यो क्षेत्रका मजदुरलाई तपाईँहरूले उपलब्धि चाहिँ के हासिल गराइदिनु भयो त? अहिलेसम्म सबै समस्याहरू मात्रै देखिन्छन् होइन, व्यवसायीहरूको चाहिँ अलिकति तेल बढ्यो नि भाडा बढिहाल्छ, त्यो भाडाले गर्दा बरु अन्य श्रमिकहरूलाई चाहिँ मार परिराखेको हुन्छ। अब यही क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ उपलब्धिहरू के के छन् त? अब सामाजिक सुरक्षामा पनि गएको छैन, न्यूनतम वेतन पनि पाएको छैन होइन, भनेपछि तपाईँहरूको उपलब्धि चाहिँ के के हुन् त?
उपलब्धि के के हुन् भन्ने भन्दा उपलब्धि हामीले गर्दै नगरेको, उपलब्धि हुँदै नभएको भन्ने भन्दा नि हामीले मजदुरलाई एउटा रूपमा ट्रेन गराएको हो। अब सबै मजदुरहरूले एउटा उहाँहरूलाई सम्झाउनु पर्ने कुरा, सामाजिक सुरक्षाका कुरा, अनि मजदुरहरूले अहिलेसम्म हक अधिकार नपाएका कुरा, अघि नै मैले एउटा कुरा तपाईँलाई भनिसकेँ। जब हामीले कुरा उठाएर आन्दोलन गरेर हामी एउटा आन्दोलनमा जान्छौँ, वार्तामा बोलाएर एग्रिमेन्ट हुन्छ, ल मजदुरका यति हामीले 15वटा माग राखेर हामीले एउटा आन्दोलन गर्छौँ भने मजदुरका 10वटा माग पुरा हुन्छ नि, यो 5वटा माग अब हेर्दै जाम्ला भन्ने हुन्छ। त्यो कार्यान्वयन कहिल्यै पनि हुन्न क्या राज्यबाट। कार्यान्वयन गर्ने त राज्य हो। राज्यले कार्यान्वयन नगरेपछि हाम्रा उपलब्धिहरू संस्थागत हुन सकेनन्। जस्तै हामी 62-63 को आन्दोलनमा पनि म ट्याक्सी चालक सङ्घकै अध्यक्ष हुँदा ट्याक्सीको एउटा युनिट भएर हामी कलङ्की यता मोर्चाबन्दी गर्दा हाम्रो ट्याक्सी चालक सङ्घकै सदस्य प्रद्युम्न खड्का 62-63 को आन्दोलनमा शहीद हुनुभएको थियो। हामीले उहाँको परिवारलाई सहयोग स्वरूप हामीले 76,000 रुपियाँ हामीले ल्याएर गगन थापालाई प्रमुख अतिथि बनाएर उहाँको परिवारलाई दिइयो। उहाँको सम्झनामा सुइचाटारमा चाहिँ शालिग बनाएर वर्षेनी दीप प्रज्वलन गर्नेदेखि
होइन, यसलाई त उपलब्धि खासै के भन्ने र होइन, जुन एउटा मान्छेले पाउनु अथवा एउटा व्यक्तिको लागि तपाईँहरूले गर्नु त उपलब्धि भएन। उपलब्धि त यो समग्र क्षेत्रको श्रमिकहरूको जीवन स्तर उक्सिनुमा हुनु पर्यो नि। कम्तीमा नि तपाईँहरूले लेबर राइट्सहरू लागू हुनु पर्यो, न्यूनतम वेतन केही नभए नि त्यो लागू गराउनु पर्यो, यो सामाजिक सुरक्षामा तपाईँहरूले जानको लागि दबाब निर्माण गर्नु पर्यो। तपाईँहरूले दबाब नै निर्माण गरेको देखिँदैन नि त। तपाईँहरूले दबाब दिनु भएन भने त त्यो सम्झौता मात्र हुने हो। विगतमा पनि त्यही भइरहेछ। अब तपाईँहरूका यी मागहरू जस्तो न्यूनतम वेतन लगायत सामाजिक सुरक्षा कोषमा सूचीकृत हुनको लागि तपाईँहरू अब के रणनीति?
एउटा कुरा हाम्रो केही चालक साथीहरूलाई पनि कन्फ्युज भयो। सामाजिक सुरक्षामा हामी जाँदा बित्तिकै हामी तलब त राज्यले तोकेको मिनिमम तलब पाउनु होइन, उनीहरूले टिप शुल्क खुराकी भत्ता भनेर केही सेवा सुविधा पाउनुहुन्छ। हामी सामाजिक सुरक्षा कोषमा भर्खरै जाँदा बित्तिकै हिजो पाएको हामीले केही सेवा सुविधा यदि टिप शुल्क खुराकी हाम्रो त्यो घटेर जाने हो कि भन्ने कुरा उहाँहरूको अलिअलि दुविधा भएर तलै काम गर्ने साथीहरू आफ्नै कम्पनीमा मलाई सामाजिक सुरक्षामा समावेश गर्न पर्यो, मलाई मेरो साहुले सामाजिक सुरक्षामा समावेश गर्न यहाँ आनाकानी गरौँ भन्ने किसिमको दबाब तलैबाट आउन अझै हामीले तल नै प्रशिक्षण गरेर तलैबाट एउटा अभियानको रूपमा सञ्चालन गर्नुपर्छ। जस्तै हामीले गर्ने कुरा HIV एड्सको बेला हामी HIV AIDS सम्बन्धी प्रशिक्षण दियौँ, हामीले आइएलओसँग समन्वय गरेर सबै यातायात क्षेत्रमा हुने मजदुरहरूलाई HIV एड्सको ज्ञान दियौँ। त्यसपछि हामीले मानव बेचबिखनको विरुद्ध सवारी साधन प्रयोग गरेर हुने मानव बेचबिखन निरुत्साहित गर्न हामीले शिविरसम्म
होइन, ठिक छ। जस्तो तपाईँहरूले यो चाहिँ कस्तो हो भने सामाजिक अभियानको रूपमा चाहिँ तपाईँहरूले गर्नुभयो, एउटा अवेरनेसको कुरा भयो। खास मजदुर सङ्गठनहरूले त मजदुरका हक हित संरक्षण हुनु पर्यो नि, उहाँहरूको ज्याला पाउनु भएको छैन भने ज्याला पाउनु पर्यो, न्यूनतम वेतन लागू हुनु पर्यो। तर त्यो ठाउँमा चाहिँ काहीँ पनि काम भएको देखिएन। मेरो भनाइ त्यो हो। तपाईँले भन्नुभएको ठिक छ, तपाईँहरूले एउटा सङ्गठनको हिसाबले सामाजिक त्यो बाहेक त्यो एक्स्ट्रा सामाजिक अभियानमा तपाईँहरू जानुभयो, राम्रो गर्नुभयो, त्यसले समाजलाई राम्रो गर्यो होला।
होइन, त्यस
तर तपाईँहरू जे उद्देश्यको लागि आउनुभएको हो त्यो क्षेत्रमा चाहिँ के काम भयो त?
होइन, तपाईँले भनेकै कुरामा
ठ्याक्कै मजदुरकै हित, यो कारणले चाहिँ हामी स्थापना भयौँ र हामीले मजदुरको लागि चाहिँ यो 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 गरायौँ, अहिले यो चाहिँ पाइराखेका छन्।
ठिक ठ्याक्कै म
अब हाम्रो लडाइँ चाहिँ यो हो, नेक्स्ट स्टेपको लडाइँ चाहिँ सामाजिक सुरक्षामा लडिराखेको। अहिले हामीले न्यूनतम वेतनको चाहिँ हामीले कम्प्लिट गऱ्यौँ केही सेक्टरमा भन्ने पनि भएन नि त, होइन? न्यूनतम वेतनै लागू भएको छैन, कति ड्राइभर खलासीहरूलाई ले त्यो उनै पाएका छैनन् भनेपछि तपाईँहरूले ठ्याक्कै तपाईँहरूको उपलब्धि यो तपाईँहरूले सङ्गठन निर्माण गर्नुको उद्देश्य त केही पनि देखिँदैन नि।
होइन त्यो होइन त्यो न्यूनतम वेतन पाएकै छैनन् भन्ने एकतिरबाट भनिन्छ, अर्कोतिरबाट न्यूनतम वेतनभन्दा बढी पाइरहेका छन् क्या मजदुरहरूले। कसरी भने त्यो घुमाउरो पाराबाट टिप शुल्क एउटा गाडी मा सपोज काँक्रेभिट्टाबाट यहाँ आउँदा उसलाई 3000 रुपियाँ टिप शुल्क भनेर पाउँछ, अब खाना खुराकी भनेर 2000 पाउँछ भने एउटा गाडी काठमाडौँ आइपुग्दा चालकले 5000 पाउँछ, सहचालकले 2000 पाउँछ भने त्यो पाइराखेपछि यता न्यूनतम ज्याला पाएको छैन, न्यूनतम ज्याला लागू गर भन्दा व्यवसायीको तर्क के हो भने एउटा मजदुरले 5000 पाउँछ भने 5चोटि काँक्रीभित्ता गाडी गयो भने 25,000 त त्यताबाट पायो, यताबाट 10-15 हजार 10,000 तलब पाउँदा नि त्यो भयो। अब त्यो हिसाबमा राज्यको ऊभन्दा त त्यो पाइरहेछन्, त्यो विरोध गर्दै गर्दा न्यूनतम ज्याला मात्रै लागू गर भन्दा यता खुराकी टिप शुल्क नदे झन् घट्छ मजदुरको।
कम्ती छ।
त्यो बाहिरको जस्तै हाम्रो कल कारखानामा जस्तो त्यो जति मिनिमम ज्याला हो त्यही एउटा मात्रै आधार छैन, यातायात क्षेत्रमा दुई तिनवटा आधार भएको कारणले त्यसरी नदिए जस्तो मजदुर युनियनले नि केही गरेन, न्यूनतम ज्याला नि पाएको छैन भन्ने हो। मजदुरले न्यूनतम एउटा चालकले 30 देखि 40 हजार रुपियाँ पैसा कमाउँछ महिना, होइन? 30 देखि 40 हजार पैसा कमाउनु भनेको न्यूनतम ज्याला पाएन भन्नु होइन, तर तोकिएको ज्याला नपाएर उता अब टिप शुल्क खुराकीको आधारमा पाएको, अब त्यसलाई लिएर ऊ गर्दा
भनेपछि तपाईँहरूको अहिलेको मेन मुद्दा चाहिँ मिनिमम वेजेस भन्दा पनि मिनिमम वेजेस चाहिँ कुनै न कुनै रूपले उहाँहरूले पाइ नै राख्नु भएको छ, त्योभन्दा राम्रै पाइराख्नु भएको छ, त्यसमा तपाईँहरूको हात होला, हिजोको एग्रिमेन्टहरू होला, व्यवसायी सङ्घहरूसँग त्यो होला, तर सामाजिक सुरक्षामा नजोडिएको कारणले उनीहरूले क्षति चाहिँ धेरै भोग्नु परेको छ, त्यो चाहिँ हुनु पर्यो भन्ने तपाईँहरूको माग हो।
पाइ नै राख। अब हाम्रो मेन माग अहिलेको तपाईँले भने जस्तै त्यही हो कि अब केही न केही हिसाबले उहाँहरूले पाउने, राज्यले पाउने वेतनभन्दा बढी पाएको हुनाले त्यो पाउने जरी उहाँले अब पाउनुभयो, त्यही किसिमले खर्च गर्नुभयो, उहाँको बचत केही पनि भएन। भोलि काम छोडेर 60-65 वर्ष भएपछि उहाँहरूले काम छोडेर जाँदा रित्तै हात जाने पर्ने भएको भएर हाम्रो अहिलेको मेन इस्यु नै सामाजिक सुरक्षामा मजदुरलाई लानुपर्छ। यसमा लान व्यवसायीसित हामी सम्झौता गर्ने भन्दा नि राज्यले एउटा नीति लिनुपर्छ। राज्यको नीति के हो भने बिलबुक पर्मिट, गाडीको बिलबुक पर्मिट रेन्यू गराउँदाखेरि यसलाई अनिवार्य रूपमा सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा समावेश गरेर मजदुरलाई योगदानमा आधारित सामाजिक सुरक्षा समावेश गर्नुपर्छ भन्ने मेन हाम्रो राज्यसँगै मुद्दा हो।
अहिले जस्तो राज्यले तपाईँहरूको यो यातायात ऐन संशोधन गर्दैछ र त्यसको ड्राफ्ट पनि तयार भइसकेको छ, सायद तपाईँहरूले हेरि नै सक्नुभयो होला, तपाईँहरूसँग सुझाव पनि सङ्कलन भयो होला, त्यसमा के छ धारणा? त्यसले समेट्छ तपाईँहरूका यी अहिले तपाईँले जति समस्याहरू भनिराख्नु भएको छ त्यो ऐनले अब ड्राफ्ट भएको ऐनमा केही सुधार भएर आएको छ?
ड्राफ्ट भएको ऐनमा सुधार हुने त कुरै छैन, मजदुरसित सरकार राख्ने छलफल गर्ने पनि कुरा छैन, नीति त्यो कुरा पनि राज्यको छैन,
तपाईँहरूसँग केही सोधी खोधी केही भएन?
केही पनि छैन। ड्राफ्ट आयो भनेपछि हामीले कतैबाट यातायातको वेबसाइटबाट तानेर त्यो ड्राफ्ट हामी अध्ययन गरिरहेछौँ। त्यो अध्ययन देशको परिस्थिति, देशको विकास, देशको पूर्वाधारको आधारभन्दा कई गुणा महँगो जरिमाना भयो भन्ने हाम्रो ठम्याइ छ। यसलाई यो विषयमा हामी सरकारवाला मजदुरहरू, व्यवसायीहरू एक ठाउँ भएर यो ड्राफ्टलाई अध्ययन गरेर
ठिक छ महासचिवज्यू, एउटा कुरा नि, जरिवानाको कुरा त त्यो नियम मान्यो भने त कसैले तिर्नु नपर्ला नि, होइन र? अहिले जस्तो जति दुर्घटना हामीले अहिले हेऱ्यौँ भने यो पछिल्लो 10 वर्षमा हेर्ने हो भने 24-25 हजार दुर्घटना भएर मान्छेको मृत्यु भएका तथ्याङ्कहरू देखिन्छन्। कतिपय ठाउँ यस्ता छन् जहाँ चाहिँ ट्राफिक नियमको पालना नगर्नको कारणले त्यो एक्सिडेन्ट हुने लगायत भएका छन्। यदि सबैले त्यो चालक सहचालकहरूले ट्राफिक नियमको राम्रोसँग पालना गरिदिने भए त दुर्घटना पनि घट्ने थिएन होला, उसले पेनाल्टी पनि त भर्नु पर्दैन नि, होइन र? हामी अहिले पनि बाटोमा हिँड्यौँ भने त्यो सार्वजनिक यातायातहरू अर्को लेनमा हुन्छ, यता कसैले हात ठडाइदियो भने फुत्तै त्यहीँबाट लिएर आउँछ, त्यो पछाडिबाट आएको बाइक छ कि कसैले बाटो काट्दैछ त्यो पनि नहेरिकन त्यति ऊ छ नि त, त्यसमा कमी आउला नि त, होइन र?
त्यसमा कमी आउनलाई त पूर्वाधार तपाईँलाई मैले प्रति क्वेसन गर्छु यसै यही क्वेसनमा। जस्तो काठमाडौँमा 13,000 ट्याक्सी भने मैले अघि 13,000 ट्याक्सी ग्यारेजबाट रोडमा निक्लँदा ट्राफिक नियम विरुद्ध हो। 13,000 ट्याक्सीलाई ट्याक्सी स्ट्यान्ड कहाँ छ, उसले कहाँ रोकेर कहाँबाट प्यासेन्जर उठाउने हो? त्यो पूर्वाधार राज्यले गाडी भित्र्याउँदा बनाउनु पर्यो कि परेन?
त्यो त त्यही सडक छेउमा बसेर त्यही मान्छेले हात दिएपछि त्यहीँबाट प्यासेन्जर उठाएर
छैन नि, अहिले पनि छैन नि र कहाँ कहाँ त्यो बसमा कहाँबाट झार्ने कहाँ भन्ने छ नि, छैन र?
त्यो बसबाट कहाँबाट झार्ने कहाँबाट झार्ने म कुरो तपाईँलाई भन्दैछु। जस्तो के भने 13,000 हामी के भन्छौँ भने 13,000 ट्याक्सी छ, 13,000 ट्याक्सीमा मुस्किल से हामीले नगरपालिकाको फोहोर फाल्ने कन्टेनरमा हिँडेर 1500 ट्याक्सीको स्ट्यान्ड गाडेको है। 1500 ट्याक्सीको 13,000 ट्याक्सी काठमाडौँमा चल्छ, 1500 ट्याक्सी महानगरपालिकाको फोहोर फाल्ने उसमा स्ट्यान्ड लिएर हेरेर सडक विभागसँग समन्वय गरेर स्ट्यान्ड गाडेको। अहिले त्यो स्ट्यान्ड पनि छैन। हामी के म के भन्दै जरिमाना गर्ने नियम हाम्रो मजदुरहरूले पनि पालना गर्ने, हामीले नै पालना गर्ने हो। तपाईँ भन्दै हुनुहुन्छ सार्वजनिक सवारी साधनले जहाँ हात दियो त्यहाँ रोक्यो भनेर। हामी के भन्छौँ भने 12-13 हजार ट्याक्सीलाई स्ट्यान्ड दिनुहोस् पहिला, तिमी रोक्ने ठाउँ यहाँ, पिक एन्ड ड्रप गर्ने ठाउँ यहाँबाट यहाँ रोकेर यहाँबाट पिक एन्ड ड्रप गर्ने, योभन्दा बाहिर रोक्न पाउँदैनौँ भनेपछि त्यसलाई चाहिने पूर्वाधार। अब बसका पिक एन्ड ड्रप छन् भनेर हजुरले भन्नुभयो भर्खरै, पिक एन्ड यहाँबाट भक्तपुर जाने कतिवटा बस हुन्, कतिवटा स्ट्यान्डमा कतिवटा कुन रुटको बस कुन स्ट्यान्डमा रोक्ने हो र पिक एन्ड ड्रप गर्ने हो, त्यो राज्यले एक त सवारी साधनको वर्गीकरण गर्नु पर्यो, 1 2 3, साना मझौला ठुला, अनि सडकको पनि वर्गीकरण गर्नु पर्यो। पर्याप्त पिक एन्ड ड्रप दिएर त्योभन्दा बाहिर रोक्नेलाई कारवाही गर्न पर्यो। सडकको पूर्व सिंगापुर जापानको सडक हेरेर त्यहाँका मजदुरको आम्दानी हेरेर यहाँ जरिमाना तोकेर यहाँका मजदुरले तिर्न सक्ने छ। तपाईँको 19,000
भनेपछि तपाईँको भनाइ सरकारले जरिवाना बढाएर यो दुर्घटना न्यूनीकरण अथवा यो हुने होइन, सरकारले पहिला संरचना बनाउनु पर्यो, आफ्नो पूर्वाधारहरू तयार गर्नु पर्यो भन्ने तपाईँको भनाइ ठिक छ।
होइन। दुर्घटना न्यूनीकरण गर्न एक नम्बर संरचना बनाउनु पर्यो, दुई नम्बर कुरो दुर्घटना भइसकेपछि दुर्घटना के कारणले भएको, दुर्घटनाको छानबिन समिति बनाउनु पर्यो। दुर्घटना हुनुको कारण सवारी साधनको कारणले दुर्घटना भयो, सवारी साधनको आन्तरिक गडबडीको कारणले दुर्घटना भयो, या सडकको कारणले दुर्घटना भयो, या चालकको लापरवाहीको कारणले दुर्घटना भयो। स्पिडमा गएको 60 स्पिडमा गएको गाडी बिच सडकमा ट्राफिकले हात दिएर रोक भन्दा दुर्घटना भयो, त्यो कारण पहिल्याउनु पर्यो। सवारी साधनको कारणले दुर्घटना भए साहुलाई सवारी साधन मर्मत नगरे बापत जरिमाना हुनु पर्यो। सडकको कारणले दुर्घटना भएपछि त्यसको क्षतिपूर्ति सडक विभागले दिनु पर्यो र ट्राफिकको कारणले दुर्घटना भएको या छाडा चौपायाका कारणले दुर्घटना, कसको कारणले दुर्घटना भएको, पैदल यात्रुको कारणले दुर्घटना भएको हो कि त्यो दुर्घटना नहेरिकन चालकलाई नै यो गाडीको स्ट्रिङमा बसेपछि सबै जिम्मेवार चालक हुन्छ भन्ने जो राज्यको हेराइ छ, आम पब्लिकको हेराइ छ, यो हेराइमा परिवर्तन गर्नुपर्छ। मजदुरको परिश्रमलाई ट्राफिक त्यहाँ बस्ने उसले सेवा गरेको अरे, हामीले तिरेको ट्याक्सबाट, हामीले किनेको गाडीको ट्याक्सबाट तलब खाएर बाटामा बसेको ट्राफिक सेवा गरेको हुने, हामी एउटा मजदुरले 50-60 जना लिएर त्यही सडकमा धुवाँ धुलो खाएर सार्वजनिक यातायात चलाउँदाखेरि त्यो चाहिँ चोर फटाको दर्जामा राखेर त्यो ट्राफिकलाई सम्मान नदिनु, अपमान गर्नु राज्यको नीति खराबको कारणले।
ड्राइभरहरूको कारणले भन्दा नि संरचनाको कारणले र सरकारका नीति नियमहरू त्यसको मार चाहिँ सिधा त्यो स्टेरिङमा जो बस्यो उसैको भन्ने तपाईँले भन्नुभयो। तर कतिपय ठाउँमा त्यो चालकहरूकै पनि गल्ती त हुन्छ। त्यस्ता त्यो चालकहरूलाई, सहचालकहरूलाई त्यो नियममा बस भनेर तपाईँहरूले अभियान चलाउने अथवा शिक्षित गर्ने चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले केही अभियान चलायौँ, केही यताउता सरसहयोग गरेर हामी अभियान चलायौँला, त्यति मात्रै पर्याप्त भएन भन्दैछौँ हामी। राज्यसँग पनि के भन्दैछौँ भने जनचेतना सम्बन्धी यो जनचेतना कार्यक्रम केही चाहिँ राज्यको स्रोतबाट पनि चालकलाई राख्नुपर्छ। जस्तै एउटा पुलिसलाई भर्ना गरे 6 महिना ट्रेनिङ हुने, सरकारी कर्मचारी ट्रेनिङको लागि विदेश जानुपर्ने, चालक र सहचालकलाई यो यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूलाई त राज्यको केही दायित्वै छैन, ट्याक्स मात्रै लिने हो। सबभन्दा अग्रिम ट्याक्स तिर्ने नि यातायात वर्षको अग्रिम ट्याक्स तिर्ने। उद्योगपतिले बरु उद्योग गरेर नाफा भएर कमाइसकेपछि आफ्नो नाफाको पर्सेन्टको ट्याक्स तिर्छ। तर यो एउटा यस्तो क्षेत्र हो, यातायात क्षेत्र भनेको अग्रिम ट्याक्स तिरेर देश धान्ने क्षेत्र हो। तर त्यो क्षेत्रमा काम गर्ने मजदुरहरूलाई राज्यको दायित्व के हो त? राज्य भनेको अभिभावक हो।
राज्यले पनि मजदुरहरूलाई प्रशिक्षण गर्ने, मैले अघि नै भने त मजदुरले गल्ती गर्दैन नै भन्ने होइन, गल्ती मजदुरबाट नै भयो होला, तर गल्ती पहिचान गरेर गल्ती गर्नेलाई कारवाही हुनु पर्यो। जस्तै तपाईँलाई उदाहरण दिउँ, सिमलतालको दुर्घटनाको समितिको सदस्य त म पनि हुँ नि त। त्यहाँ सिमलतालमा पहिला यस्तै मिडियाहरूले, एबी न्युजले, कुन कुनले दुईवटा चालकको झगडा कारणले दुर्घटना भयो, यो माथिको लेदो के यो सडकको कारण केही होइन भन्ने कुरा भयो। त्यो ठाउँमा एक हप्ता पहिला माथिबाट पहिरो आएर तलबाट जो कलभटबाट लेदो पास हुन्थ्यो, पानी पास हुन्थ्यो, त्यो कलभट एक हप्ता पहिले जाम भएको अवस्था थियो। त्यो जाम भएको एक हप्ता पहिले जाम भएको कलभट सडक विभागले खोलिदिए भए त्यो सिमलतालको दुर्घटना हुने थिएन। अर्को कुरो, पछि एक हप्ता पछि त्यो दुईवटा बस बगाउने बेला ग्रामीण क्षेत्रमा खनेर फालेको माटो ढुङ्गा त्यो माथिको बाढीको लेदोको कारणले गएर
सुन्नु न महासचिव, त्यस्ता बाटाहरू जहाँ अलिकति स्तरोन्नति भएका छैनन्, खाल्टाखुल्टी छन् अथवा जुन हाइवे छ त्यस्तोमा चाहिँ ओभर स्पिडमा चलाइदिनुहुन्छ क्या तपाईँहरूका चालकहरू, कोही मादक पदार्थ सेवन गरेर चलाइदिने यावत समस्याहरू छन् नि, त्यो विषयमा चाहिँ तपाईँहरूले जनचेतना फैलाउनु पर्दैन? अब यो समस्या त यावत छन्, यसमा ठ्याक्कै भनिदिनुहोस् न त, सरकारले के के गर्यो भने यी कुराहरूको समाधान हुन सक्छ, व्यवसायीले गर्नुपर्ने के के कुरा हुन् जसले यसलाई न्यूनीकरण गर्छ र तपाईँहरूले गर्नुपर्ने के के कुरा हुन् जसले यसलाई न्यूनीकरण गर्न सक्छ?
एउटा त हामीले गर्नुपर्ने, मजदुरहरूले खास चालकले गर्नुपर्ने एक नम्बर चालकको कुरा त अब अनुशासनमा बसेर गाडी चलाउने होला, किन गाडी चलाउनु पर्यो होइन।
होला कि हो?
अब यातायात ऐन अनुसार त्यो यातायात ऐनले निर्देशन गरे अनुसार त्यो निर्देशन अनुसार रोडमा गाडी गुडाउनु पर्यो। अब चालकले गर्ने दुई तिनवटा पाटा भयो। अर्को पाटो के हो भने व्यवसायीको पाटो छ। अब व्यवसायीले के हो, गाडी आफ्नो गाडी मर्मत सम्भार गरेर
कहिलेकाहीँ हेर्नु त यति त्यो गाडीले धुवाँ भरेर फाल्छ, त्यो वरिपरिको पुरो वातावरणै दुर्गन्धित बनाइदिन्छ।
अब त्यो वातावरण दुर्गन्धित गराउने कुरा तपाईँले मसित महिला मलाई व्यवसायीलाई भन्ने भन्दा नि त्यो नेपाल सरकारको ऐन कानुन पालना गराउने ट्राफिक बसेर उसले अहिले मापसेको 50,000 जरिमाना गर्छु।
हो, मैले त्यही भएर भनेको, तपाईँलाई भनेको होइन, के समाधानका उपाय के के हुन सक्छन्, तपाईँका सल्लाह सुझाव हुन सक्छन् नि त, त्यो कुरा भन्नुहोस् न, को जिम्मेवार छ त्यसमा?
अब समाधानको उपाय त त्यो निकायमा त्यो जिम्मेवारमा त सबभन्दा एक नम्बर मैले भनि त हालेँ, आफ्नो सवारी साधन मर्मत सम्भार गरेर सडकमा निकाल्न चालकलाई जिम्मा दिने त एक नम्बर व्यवसायी भयो। व्यवसायीले त्यो सवारी साधनलाई धुवाँ फाल्नु भनेको उसको इन्जिनको कन्डिसन खराब भएर इन्जिन बनाउनु पर्ने भएर बढी प्रदूषण गरेको हुनसक्छ, त्यसलाई एक नम्बर व्यवसायीको कुरो भयो। दुई नम्बरमा व्यवसायीले गरेन, अटेड गर्यो भने त्यो निकाय, त्यो नेपाल सरकारको ऐन कानुन पालना गराउने निकाय जो रोडमा बसेर सिटी फुकेर उसलाई जरिमाना गर्छ नि, उसले त्यो गाडी रोकेर मर्मत सम्भार गराउनु पर्ने सरकारी निकायले गर्नु पर्यो।
ल ठिक छ, अब यो नयाँ ऐनमा तपाईँहरूको आफ्नो धारणा भन्नुहोस्, प्रस्तावित ऐनमा।
ए नयाँ प्रस्तावित ऐनमा त अब यो 50 जस्तै मापसे अब ओभर स्पिड भनेर 50,000 भनेर रहेछ होइन। अब यहाँको अहिलेको मजदुरहरूले मिनिमम राज्यको वेतन 19,000 तलब त पाएको छैन होइन। अब त्यसलाई 50,000 जरिमाना यो राज्यको मजदुरहरूले त्यसले 50,000 जरिमाना त्यसले तिर्न सक्दैन। आखिरी त्यो गाडी छोडेर विदेश पलायन हुने हो। हाम्रो सरकारसँग के हो भने जरिमानै गर्नै हुन्न, जरिमानै राज्यले गर्नुहुन्न भन्ने कुरा पनि छैन, राज्य नीति नियम मान्नै पनि छैन। उसको देशको परिस्थिति, देशको सडक र मजदुरको जीवनस्तर, उसले आफ्नो जीवनस्तर आफ्नो परिवार पाल्न गाह्रो भयो बेला 1,50,000 जरिमाना तिर्नुपर्छ भनेर त्यो माथि थपर्यो भने त्यो मजदुरले अब उही बिरालोलाई ढोका थुनेर चुट्न थालेपछि बिरालोले आफैलाई चितर्छ भने जस्तो यो राज्य कि सबै गाडी रोडा छोडेर मजदुरहरू साँचो राज्यलाई बुझाएर विदेश जानुपर्छ। यो मजदुर सरकारवाला युनियनसित राज्यहरूले सरकारवाला व्यवसायीसँग कसैसँग केही सल्लाह नगरिकन बाहिरका विज्ञहरूले देश विदेशको जापान, जर्मन, अस्ट्रेलिया, अमेरिका जस्तो त्यहाँ जति जरिमाना यहाँ भएन भनेर दिएको आधारमा यहाँ लागू गर्न खोज्छ भने त्यो लागू हुन सक्ने अवस्थामा छैन। जस्तै हिजोका विज्ञहरू अब केशव अधिकारी ट्राफिकको डिआइजी भएर बसेकाले यो जरिमाना यहाँको मजदुरले थ्याक्न सक्ने होइन भने हिजैको यहीँको सरकारले ट्राफिकमा छँदाखेरि सीताराम हातु चाहिँ अहिले ललितपुरको नगर प्रहरी छन्, उनको पनि मैले देखिरहेको थिएँ। अहिलेको नेपालको परिवेश अनुसार यो देशको स्थिति र मजदुरको स्थिति अनुसारको यो जरिमाना कसरी यहाँको मजदुरहरूले थ्याक्न सक्ने भएन, यसलाई समीक्षा गरेर राज्य जानुपर्छ भन्ने कुरा हो। जो राज्यले बनाइरहेको छ यो विधेयक भौतिक मन्त्रालय भन्छ होइन, प्रत्येक प्रदेशका यातायात मन्त्रालय भन्छ, सचिव प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, अनि सचिव मन्त्रालय, सचिव गृह मन्त्रालय, यातायात विभागको निर्देशन, सडक विभागको महानिर्देशक, प्रहरी प्रमुख, अध्यक्ष नगरपालिका सङ्घ,
भनेको मतलब तपाईँहरूलाई यसमा समेटेन, श्रमिक पक्षलाई समेटेन,
अध्यक्ष गाउँपालिका, जम्मै सरकारी निकाय समेटो। यहाँ आएर
व्यवसायी पनि समेट्यो।
यातायात राष्ट्रिय व्यवसायी महासङ्घको अध्यक्ष भन्यो र सरकारी निकाय भन्यो। जुन क्षेत्रमा कार्यरत मजदुर हुन्, जो गाडी त मजदुरले गुडाउने, त्यही जो जुन क्षेत्रसित सरकारका मजदुरहरू हुन् तिनलाई नसमेटिकन राज्य एकलौटी रूपमा हिँड्यो छ। तर उही
अब यसो होला नि त महासचिवज्यू, अब यो शुल्क पनि त त्यही व्यवसायीले तिर्दिने होला नि त, गाडीमा समात्यो चिट काट्यो भने 50,000 कति कतिको छ उसैले समेटिदिने भएर तपाईँहरूलाई नसोधेको हो कि?
त्यो त हामी व्यवसायीसँग नि हामी छलफल गर्छौँ। त्यो व्यवसायीले तिर्दिन्छ भने मजदुर युनियन सडकका गाडी चलाउँछन्, त्यो विषयमा आम्दानी नि व्यवसायीले लिने हो, जरिमाना नि हामी व्यवसायीले तिर्छौँ भने त्यो विषयमा मजदुर युनियनलाई आपत्तिको कुरो रहेन। तर भोलि त मजदुरले गल्ती गरेको, हामी त घर थियौँ, हामी त गाडी जिम्मा दिएका भनेर व्यवसायी नि पन्छिन्छन्। व्यवसायी त्यति लाटा छैनन्, यहाँ रोड बेचेर कमाइ गर्ने व्यवसायीहरू छन्। त्यो भएको हुनाले यो विषयमा नि हामी व्यवसायीसँग नि संवाद गर्छौँ।
अहिले संवाद गरिराख्नु भएको छ, केही छलफल चलेको छ? आफ्नो प्रतिनिधित्व
अब छलफल त भर्खर उता पोखरातिरबाट निर्वाचित भएर नयाँ पदाधिकारी आउनुभयो, अनि यो गएको 3 गते मात्रै उहाँहरूको शपथ ग्रहण थियो। त्यो बिचमा नि उहाँहरूको हार्ने पक्षबाट केही मुद्दा मामला के हामी अहिले अलि बिजी छौँ भनेपछि अब बल्ल संवादतिर जान्छौँ भन्ने।
तपाईँहरू पनि अध्ययन गर्दै हुनुहुन्छ, बिस्तारै गर्नुहुन्छ भनेपछि। अब महासचिवज्यू अर्को कुरा, अहिले भर्खरै अन्तर्राष्ट्रिय श्रम सम्मेलन सम्पन्न भएको छ र त्यसले कान्छो महासन्धिको रूपमा 193 महासन्धि पारित गरेको छ, जुन प्लेटफर्म वर्कर्सहरूको लागि छ। यसमा तपाईँहरूको धारणा के छ? यी क्षेत्रका मजदुरहरूलाई तपाईँहरूले समेट्नु भएको छ कि छैन?
हामीले यो क्षेत्र मजदुरहरूलाई समेटेर नेपाल प्लेटफर्म वर्कर्स युनियन भनेर श्रम विभागमा दर्ता गरेर प्रमाणपत्र पनि प्राप्त गरिसकेका छौँ। एक नम्बर कुरा। दुई नम्बर कुरा हाम्रो पनि के थियो भने राज्यले ऐन कानुन बनाएर यसलाई व्यवस्थित रूपले चलाउनुपर्छ भन्ने थियो। अहिलेसम्म के थियो भने वैज्ञानिकता थिएन। यातायात ऐन हेर्दा निजी सवारी साधन भनेको निजी प्रयोजन, व्यक्तिगत प्रयोजनका लागि हो भन्ने थियो। राज्यले जतिखेर पनि यो अनलाइन प्लेटफर्ममा कार्यरत मजदुरहरूलाई या सामान डेलिभरी गर्ने मजदुर होस् या प्यासेन्जरै डेलिभरी गर्ने मजदुरहरूलाई जतिखेर नि कारवाही गर्ने एउटा यातायात ऐनले कारवाही गर्ने हो थियो। हामीले ऐन कानुन बनाएर चल्न दिनुपर्छ भन्दै गर्दाखेरि एउटा अभिसन्धि अहिले
भनेको तपाईँहरूले पहिला पनि अहिले आइरहेकै प्लेटफर्म वर्करहरूलाई चाहिँ एउटा ऐन बनाएर
समेटेर राज्यले
समेटेर राज्यले चलाउनु पर्छ भन्ने तपाईँहरूको थियो।
वैज्ञानिकता
तर यो उसमा त व्यवहारमा त तपाईँहरूले अस्ति नै यो ऐन बनाउँदै गर्दाखेरि यो ऐन बनाएको थियो, गण्डकी प्रदेशले ऐन बनाएको थियो, त्यो बेला तपाईँहरू विरोधमा उत्रिनु भएको थियो होइन र?
गण्डकी ऐन बनाउँदा विरोधमा हामी कसरी उत्र्यौँ भने सबै ऐनकै विरोध गरेर यो अनलाइन चल्नै हुन्न भनेर उत्रेनौँ। निजी सवारी साधनलाई पनि अनलाइनमा चल्न दिनुपर्छ भन्ने कुराको मजदुर युनियनले विरोध गरे हो। यो कुरा सबै यो अनलाइन मार्फत चल्न हुन्न भनेर विरोध गरे होइन। राज्य यही भरम राज्यले यिनीहरूले अनलाइनमा चल्ने सवारी साधनको अनलाइन सफ्टवेयरको विरोध गरे यहाँ मजदुर व्यवसायीले भनेर राज्यले त्यो भरम गरेको छ। हामीले के भने नि यसलाई व्यवस्थित बनाऊ, यसको अब रातो नम्बर
अनि त्यो ऐन त त्यही व्यवस्थित बनाउनै आएको थियो होला नि होइन र?
त्यो ऐन व्यवस्थित बनाउने भनेर तपाईँको यो यातायात ऐनले के भन्छ, रातो नम्बर प्लेटको चार पाङ्ग्रे गाडीलाई पनि अनलाइनमा चल्न दिने भनेर ऐन बन्दै गर्दा त्यो राज्य नीतिसित बाजियो बाजिएन। यता यातायात ऐनले रातो नम्बर प्लेटको सवारी साधन भनेको मैले रातो नम्बर प्लेटको मोटरसाइकल म व्यक्तिगत रूपमा मेरो व्यक्तिगत प्रयोजनको लागि भनेर दर्ता गराएर ल्याएको छु। व्यवसायी रूपमा कुनै पनि अनलाइनमा चल्ने ट्याक्सी होला, मोटरसाइकल, टुटल, पठाओ अथवा कुनै पनि इनड्राइभर कुनैमा पनि चल्ने हो भने त्यसको व्यवसायी नम्बर एउटा दिनु पर्यो राज्यले। व्यवसायिक त नभए किन सरकारलाई सेतो, निजीलाई रातो, अनि कूटनीतिज्ञलाई निलो, अनि संस्थानलाई पहेँलो, भाडाका सवारी साधनलाई कालो।
होइन, यो त यस्तो नि त, अहिले विश्वभरि यसरी नै चलिरहेछ। यो नेपालमा मात्र आएको होइन नि त, विश्वभरि आएको छ। अन्त पनि यसै गरी हुन्छ। बरु यसलाई तपाईँहरूले रातो नम्बर प्लेटको ठाउँमा अर्को त्यो झन्झट गरिराख्नुभन्दा त्यसैलाई दर्ता भएर अथवा कुनै उयो गर्दा भइहाल्यो नि, अथवा त्यसैलाई गर्दा भइहाल्यो नि, ट्याक्स त तिरिरहेछ नि होइन, पठाओले पनि दर्ता भएरै तिरिरहेछ क्यारे, त्यो जसले व्यवसाय सुरु गरेका छन् उनीहरूले त तिरिरहेछन् नि। जो एउटा श्रमिकले त्यसले पनि त त्यहाँ रोजगारै पाइरहेछ नि होइन, एउटा जो बाइक चलाइरहेछ भने त्यसले पनि रोजगारी पाइरहेछ, त्यसले पनि अलिकति पैसा तिरिरहेकै छ, कमाए बापत त तिरेको छ नि त, छैन र? त्यसले पठाओलाई तिर्छ, पठाओले फेरि कर तिर्छ होला सरकारलाई, होइन र? यहाँ तपाईँहरूको अलिकति भूमिका बाध्य,
जस्तो तपाईँले अरू अरू देशमा पनि भन्नु छुट्टै नम्बर, इन्डिया पनि विश्वव्यापीमा नि त्यही इन्डिया पनि म गएर आएँ, यही उसमा पनि त्यहाँ पनि छुट्टै एउटा पहेँलो नम्बर दिइरहेछ अहिलेको इभी लगायतका अनलाइनबाट चल्ने गाडीलाई एउटा नम्बर।
यो त विश्वव्यापीकरण हो नि।
किनभने अहिले तपाईँलाई नेपाल अधिराज्यभरि थन्किएका मोटरसाइकल, वर्कसपमा थन्किएका मोटरसाइकल टुटल पठाओमा चलिरहेछन्, उनको इन्सुरेन्स पनि छैन। राज्यले त्यो मापदण्ड कानुन, अब यो ढोका बन्द रहेछ भनेर म यो झ्याल फोडेर निक्लन सजिलो होला, तर अहिले कमाएर टुटल पठाओलाई देखान् भने बङ्गलादेशमा दर्ता छ, नेपाल सरकारले उसको आम्दानी करको यहाँ चाहिँ उसको त अडिट त हुन्न, त्यो सबै विदेश गइरह। यो हो भने त नेपाल सरकारले आफै एउटा सफ्टवेयर दर्ता गरेर त्यहाँबाट चलाएर नेपालले सरकारले देओस् ट्याक्स कति पर्सेन्ट हो। अहिले त्यो मजदुर पनि बाइक उसको, तेल उसको,
सरकारसँग त त्यति सबै स्रोत छैन होला नि त, कसैले व्यवसाय गर्यो के बिग्रियो त, उसले नि कमायो, त्यो अर्कोले नि रोजगारी पायो, ट्याक्स तिरिहाल्छ, बरु ट्याक्स चाहिँ फेयरनेसमा छ कि छैन त्यतातिर ध्यान दिए भइहाल्यो नि।
हो हो हो, यही तपाईँको मिडियाको कुरा पनि यहीँनिर बाजिन्छ क्या। तपाईँहरूले मजदुरका इस्युमा हेर्नु होइन, त्यो मजदुर कति मार्नु, बाइक उसको, तेल उसको, ज्याला उसको, उसले सबै किनेर एउटा बङ्गलादेशकोलाई 100 रुपियाँ कमाए बापत 15 रुपियाँ दिँदाखेरि त्यो मजदुरको न बिमा छ, न सामाजिक सुरक्षा, ऊ समावेशन छ, समावेश छ। हाम्रो त के हो भने राज्यले नीति बनाइदियोस्, त्यो टुटल पठाएको बाइकको मजदुरलाई पनि सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षामा ल्याओस्, उसले पाउने हक अधिकार, उसले सेवा सुविधा पाओस् भन्ने
ए भनेपछि तपाईँहरूको माग चाहिँ चलाउनु ठिक छ, तर काहीँ ऐनमा बाँधिनु पर्यो, उनीहरूको सुरक्षा पनि हुनु पर्यो। अहिले उनीहरूको व्यावसायिक सुरक्षा पनि छैन, केही पनि छैन, चलाउनु चाहिँ चलायो कहाँ पुग्छ के हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूको कन्सर्न हो।
कन्सर्न हो नि।
ए ल ठिक छ। अनि त्यसमा अब यो कुरालाई, यो जति अहिले गरेको कुरालाई अब यो कान्छो महासन्धिले कसरी सम्बोधन गर्छ कि गर्दैन? अब यो महासन्धिले बाट नेपालले कसरी लाभ लिन सक्छ, श्रमिकहरूले कसरी लाभ लिन सक्छन्
अब यो महासन्धिबाट लाभ लिने भनेको कुरा नै अब सरकारले त एउटा ऐन त कानुन त बनाइदिनु पर्यो नि पहिला राज्यले। कानुन बनाइसकेपछि त्यो प्रविधि
भनेको पहिला त अनुमोदन गर्नु पर्यो देशले,
के यो सन्धिलाई अनुमोदन गरेर नेपाल सरकारले कानुन बनाइसकेपछि बल्ल मजदुरको इस्युमा हामी लड्ने बाटो खुल्छ कि वैधानिकता हुन्छ। वैधानिकता पछि मजदुरले पाउने सेवा सुविधा जस्तो सामाजिक सुरक्षा होला, उसले इन्सुरेन्स भनेर 2-3% पैसा चाहिँ कम्पनी टुटल पठाओ इनड्राइभरहरूले उठाउँछन्, तर उसलाई इन्सुरेन्स पनि दिँदैनन्, उसको जो बाइकको थर्ड पार्टी छ त्यसैबाट दिन्छन्। यदिसम्म कि नेपाल सरकारले ऐन कानुन नबनाइदिँदाखेरि त्यो अनलाइनको कम्पनीभित्र मजदुर युनियनका प्रतिनिधि गएर कुरासम्म गर्न त्यो सफ्टवेयर टुटल पठाओ इनड्राइभरहरूले त्योसम्म बाइकट गरिराखेका छन्।
अब यसले चाहिँ सरकारले नीति कानुन बनाइदिएपछि मजदुरका हकमा हामी कसरी त्यहाँ टिकेर बल्ल राज्यले ल्याएको ऐन कानुन अनुसार मजदुरको हकहितका लागि लड्न सक्छौँ भन्ने कुरा।
अन्तमा तपाईँहरूका
अन्तमा त अब यही अब समग्र यो छ। अब यसैमा पनि अब यहाँ के भने यो टुटल पठारमा ह्यान्डलमा मोबाइल राखेर, मोटरसाइकलको ह्यान्डलमा मोबाइल राखेर म्याप हेरेर चलाऊ भनेर अनलाइन सफ्टवेयरलाई मान्यता दिँदैछ राज्यले। अर्कोतिर मोबाइल चलाएर सवारी साधन चलाए 50,000 जरिमाना भन्दैछ। यो के हो त? राज्यको कानुनसितै नै बाझियो त यिनी कुराहरू। यिनी पनि त ऐन कानुन बनाएर समेट्न पर्यो नि त। अनलाइन चल्नेले त त्यो त म्यापै हेरेर चलाउने होला। अब म्याप हेरेर त्यो चलाउँ पनि भन्छ राज्यले, उता यो मोबाइल चलाए 50,000 जरिमाना नि भन्छ। यो विषयमा राज्यको ऐन कानुन त क्लियर हुनु पर्यो। त्यो भएपछि यसरी राज्यले यो अनलाइन सफ्टवेयरमा चल्ने सबै प्लेटफर्महरूको ऐन कानुन बनाएर आएपछि त्यो अनुसार बल्ल हामी अगाडि बढ्न, हामीलाई मजदुरका हक हितमा माग राखेर डिमान्ड राखेर अगाडि बढ्न पनि सजिलो हुन्छ। यसले यही सहयोग गर्छ भन्ने अपेक्षा हो हाम्रो।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूको लेबर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।